बिर्तामोडवासीले तातो हावा र चर्को गर्मी झेलिरहेका छन्। घरभित्र पनि आरामसँग बस्न सक्ने अवस्था छैन। विद्युत अनियमितता उस्तै छ। चर्को गर्मीमा विद्युत मात्रै नियमित भइदिने हो भने धेरै राहत हुन्थ्यो, तर त्यो पनि हुन सकेको छैन। विद्युत नियमितताका लागि विद्युत प्राधिकरणमा धेरै कल गर्ने गरेको बिर्तामोडका स्थानीयवासीको भनाइ छ। गर्मीका बेला विद्युत अनियमितता झन बढ्दै गएको छ। प्रत्येक वर्ष गर्मीमा हुने अनियमितताको समस्या यस वर्ष पनि समाधान नभएको देखिन्छ। विद्युत किन अनियमित भएको हो भन्ने जानकारी पाउन सकिँदैन, बिर्तामोडकी नव्य सिलवाल भन्छन्। गर्मीमा प्राधिकरणले थप पीडा दिएको छ। दिनभर चर्को गर्मी सहने बिर्तामोडवासी राति समयमा अनियमित विद्युतका कारण राम्रोसँग निदाउन सक्ने अवस्था छैन। अटो रिक्सा चालक चारपान 1का दिनेश कार्की भन्छन्, दिनभर गर्मीमा काम गर्छौँ, विद्युत गइरहँदा राम्रोसँग सुत्न समेत पाएको छैन। एक घन्टामा 2 देखि 3 पटकसम्म विद्युत काटिने गरेको बिर्तामोडका प्रेम उप्रेतीले बताएका छन्। कम्तीमा लोड सेडिङको जानकारी भए त्यसै अनुसारको योजना बनाउन सकिन्थ्यो, उनले भने। पूर्व सूचना बिना हुने विद्युत अनियमितताले मेसिनरी औजारमा पनि क्षति पुग्ने गरेको उद्योग व्यवसायहरूको भनाइ छ। चलिरहेको मेसिन 81 पटक पटक बन्द हुँदा बिग्रने सम्भावना बढ्छ। अर्जुनधारा नगरपालिकाका अर्जुन प्रसाई बताउँछन्, लोडसेडिङको विकल्पमा जेनेरेटर र इन्भर्टर जडान गरिए पनि लामो समय विद्युत अवरुद्ध हुँदा ती उपकरणले धान्न सक्ने अवस्था हुँदैन भने अर्कोतिर लगत समेत बढ्न जाने प्रसाईको भनाइ छ। हामीले लोडसेडिङ किन भइरहेको छ, पटक पटक विद्युत काटिनुको कारण के के हुन सक्छन् भनेर नेपाल विद्युत प्राधिकरण अनारमनी वितरण केन्द्र प्रमुख सञ्जीव कुमार शाहसँग केही जिज्ञासा राखेका थियौँ। उहाँ भन्नुहुन्छ, पानी पर्याप्त मात्रामा नपर्दा कृषकहरूले अत्यधिक मोटरको प्रयोग गर्ने कारणले विभिन्न स्थानमा ओभरलोड भई ट्रान्समिटर पड्कने समस्याका कारण पुनः मर्मत गर्न लाइन काट्नु परेको बताउनुभयो। उहाँले लोड सेडिङ हुने अवस्था नरहेको र पानी पर्न थालिसकेकाले अब त्यो समस्या हट्दै जाने बताउनुभयो। उहाँले अनारमनी वितरण केन्द्रबाट 13वटा फिडरबाट 6 नगरपालिका, 5 गाउँपालिका एवं 1 सामुदायिक संस्थामा लाइन वितरण हुने गरेको बताउनुभयो। उहाँले अनारमनी वितरण केन्द्रबाट 13वटा फिडरबाट 6 नगरपालिका, 5 गाउँपालिका र 1 सामुदायिक संस्थामा लाइन वितरण हुने गरेको बताउनुभयो। उहाँले उपभोक्ताको सेवाका लागि उजुरी पेटिका, फ्री वाइफाई, सुरक्षाका लागि सीसीटीभी जडान, स्वच्छ खानेपानीको व्यवस्था, शिशु स्याहार कक्ष, लगत व्यवस्थापन कक्ष, सभा कक्ष, प्रादेशिक समूह सहितको सूचना पार्टी, टोकन प्रणालीबाट आय सङ्कलन गर्ने व्यवस्था गरिएको पनि बताउनुभयो। उहाँले हरेक उपभोक्ताको विवरणसहित डिटेल समावेश गरिएको उपभोक्ता फारमलाई आधुनिक डिजिटल प्रविधिबाट व्यवस्थापन गरिएको बताउनुभयो। अनारमनी वितरण केन्द्रबाट 7 फिडरको प्रयोग गरी र घैलाडुबा सब स्टेसनबाट 6 फिडर गरी जम्मा 13 फिडरबाट लाइन वितरण भइरहेकाले प्रसारणमा कुनै समस्या नभएको शाहको भनाइ छ। प्रायःजसो युवा युवती गर्मी छल्न विभिन्न उद्यान, हरियाली स्थानमा पुग्ने गरेका छन्। अस्पताल तथा निजी क्लिनिकमा बिरामीको चाप बढेको छ। अन्य मौसमको तुलनामा गर्मीमा 50% बिरामीको सङ्ख्या वृद्धि भएको र विभिन्न अस्पतालले जनाएका छन्। गर्मीसँगै हावाहुरी र धुलो, सडक पेटी तथा फुटपाथको खाना र फोहोर पानीको कारण बिरामीको सङ्ख्या बढ्दै गएको चिकित्सकले बताएका छन्। भाइरल झाडा पखाला, रुगाखोकी, पिसाब सङ्क्रमण, जलवियोजन लगायतका बिरामीको सङ्ख्या बढेको अस्पतालले जनाएको छ। पछिल्लो समय नियमित रूपमा बिजुली काटिने गरिएको छ। गर्मीको समय विभिन्न स्वास्थ्यका बिरामीहरू पटक पटक लाइन जाँदा प्रत्यक्ष रूपले मार्कामा परेका छन्। पक्कै पनि विद्युत प्राधिकरणले यसको दिगो समाधानका लागि आवश्यक कदम चाल्नेछ भन्नेमा जनताले अपेक्षा गरेका छन्।